नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको तह 4 यानि चौथो तहको पाठ्यक्रम लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। हालसालै मात्रै प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ विज्ञापन जारी गरेको थियो। तह 4 र तह 5 को भ्याकेन्सी चाहिँ खोलेको थियो। यदि तपाईहरुले चाहिँ त्यो भ्याकेन्सीको बारेमा हेर्नु भएको छैन भने तपाईहरुले राइट कर्नरमा भिडियो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले यो पाठ्यक्रम त्यही अन्तर्गत ल्याइरहेको छु। तह 4 को लागि विशेष गरी प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व र लेखा समूह अन्तर्गतको यो पाठ्यक्रम रहेको छ अप्राविधिक तर्फको। र यसलाई चाहिँ तपाईहरुले संयुक्त र एकीकृत परीक्षा प्रणाली अन्तर्गतको आधारमा चाहिँ तपाईहरुको परीक्षा हुनेछ। र यसमा भाग 1 र भाग 2 गरी दुईटा चरण चाहिँ छुट्याइएको छ। भाग 1 मा तपाईहरुको लिखित परीक्षा हुन्छ भने भाग 2 मा अन्तिम चरणको परीक्षा हुन्छ, जस अन्तर्गत कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ तपाईहरुले दिनुपर्ने हुन्छ। भाग 1 मा लिखित परीक्षालाई पनि दुईटा क्याटेगोरी गराइएको छ, प्रथम पत्र र द्वितीय चरणको पत्र भनेर गरिएको छ। प्रथम चरणमा तपाईहरुले फर्स्ट पेपर अथवा फर्स्ट फेजको इक्जाम दिनुपर्ने हुन्छ भने द्वितीय चरणमा सेकेन्ड पेपर र थर्ड पेपर भनेर छुट्याइएको हुन्छ। दुईटा इक्जाम चाहिँ दिनुपर्ने हुन्छ द्वितीय चरणमा। यदि तपाईहरु चाहिँ प्रथम चरणमा पास हुनुभयो अथवा सर्टलिस्टेड हुनुभयो भने मात्रै द्वितीय चरणको इक्जाममा बस्न पाउनुहुन्छ र द्वितीय चरणबाट पनि सर्टलिस्टेड हुनुभयो भने मात्रै अन्तिम चरणमा यानि कि फाइनल एक्जामिनेसन कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा चाहिँ तपाईहरु समावेश हुन पाउनुहुनेछ, भाग लिन पाउनुहुनेछ। र प्रथम चरणको लिखित परीक्षा तपाईहरुको जम्माजम्मी फुल मार्क्स भनेको 100 मार्क्स हुन्छ भने सेकेन्ड चरणको 200 मार्क्स हुन्छ र फाइनल एक्जामिनेसन जुन कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता छ त्यसको फुल मार्क्स भनेको 60 मार्क्स हुन्छ। आउनुस् हामी फर्स्ट फेजको बारेमा अब चर्चा गर्नेछौँ। फर्स्ट फेजको प्रथम चरणको लिखित परीक्षा तपाईहरुलाई परीक्षा प्रणाली भनेको वस्तुगत बहुवैकल्पिक प्रश्न यानि कि मल्टिपल चोइस क्वेसन चाहिँ सोधिनेछ र विषय भनेको सामान्य ज्ञान र आइक्यू यानि कि सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेर भनिएको छ। जीके र बेसिक अफिस स्किल टेस्ट भनिएको छ। र यसमा अघि पनि भने मैले फुल मार्क्स भनेको 100 मार्क्स हुन्छ भने पास मार्क्स 40 मार्क्स रहेको छ। जम्माजम्मी प्रश्न संख्या तपाईहरुलाई 50वटा क्वेसन चाहिँ सोधिनेछ फर्स्ट पेपरमा र हरेक क्वेसनको अङ्कबार भनेको 2 मार्क्स हुनेछ। यदि तपाईहरुले चाहिँ करेक्ट एन्सर दिनुभयो भने प्रत्येक क्वेसन बापत 2 मार्क्स चाहिँ तपाईहरुले प्राप्त गर्नुहुनेछ भने यसको समय भनेको 45 मिनट रहेको छ। 45 मिनटमा तपाईहरुले 50वटा क्वेसन चाहिँ एटेम्प्ट गर्नुपर्ने हुनेछ। र सेकेन्ड फेजको द्वितीय चरणको इक्जाम दुईटा भागमा डिभाइड गरिएको छ। मैले अघि पनि भने द्वितीय पत्र र तृतीय पत्र भनेर रहेको छ। द्वितीय पत्रमा अफिस म्यानेजमेन्ट यानि कि कार्यालय व्यवस्थापन सम्बन्धी चाहिँ तपाईहरुलाई प्रश्न सोधिनेछ र यसको मार्क्स भनेको 100 मार्क्स हुनेछ भने उत्तीर्णाङ्क 40 मार्क्स हुनेछ र यसमा चाहिँ तपाईहरुलाई सब्जेक्टिभ यानि कि विषयगत क्वेसन सोधिनेछ। फर्स्ट पेपर प्रथम चरणको तपाईहरुको फर्स्ट पेपर कम्प्लिटली अब्जेक्टिभ हुन्छ यानि कि अप्सन दिएर सोधिन्छ भने सेकेन्ड पेपर अथवा थर्ड पेपर द्वितीय चरणको सम्पूर्ण एक्जाममा चाहिँ तपाईहरुलाई सब्जेक्टिभ क्वेसन सोधिनेछ, सर्ट क्वेसन र लङ क्वेसन सोधिनेछ। हरेक सर्ट क्वेसनको अङ्कबार भनेको 5 मार्क्स हुनेछ भने हरेक लङ क्वेसनको एउटाको अङ्कबार भनेको 10 मार्क्स हुनेछ र सेकेन्ड पेपरमा तपाईहरुलाई 12वटा सर्ट क्वेसन सोधिनेछ र 4वटा लङ क्वेसन सोधिनेछ र जम्मा जम्मी तपाईहरुको टाइमिङ भनेको 2 घण्टा 30 मिनटको हुनेछ र सेकेन्ड पेपरमा तपाईहरुले 16वटा प्रश्न चाहिँ एटेम्प्ट गर्नुपर्ने हुनेछ भने तृतीय पत्रमा तपाईहरुले जब नलेज रिलेटेड सब्जेक्ट भनिएको छ, कार्यज्ञान सम्बन्धी चाहिँ तपाईहरुले एन्सर दिनुपर्ने हुन्छ र यसको पनि फुल मार्क्स भनेको 100 नै रहेको छ र पास मार्क्स 40 रहेको छ। यसमा पनि सब्जेक्टिभ क्वेसन सोधिनेछ र यसमा चाहिँ सर्ट क्वेसन जम्मा जम्मी 8वटा सोधिनेछ भने लङ क्वेसन 6वटा सोधिनेछ। थर्ड पेपरमा तपाईहरुलाई लङ क्वेसन चाहिँ बढी हुनेछ, त्यसैले 6वटा प्रश्न चाहिँ सोधिनेछ लङ क्वेसन। यदि तपाईहरु चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरमा पनि सर्टलिस्टेड हुनुभयो भने मात्रै अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा चाहिँ तपाईहरु बस्न पाउनुहुनेछ र यसको कम्प्युटर स्किल टेस्ट भनेको जम्मा जम्मी तपाईहरुलाई 20 मार्क्स आउँदछ भने यो चाहिँ कम्प्लिटली प्र्याक्टिकल यानि कि तपाईहरुले कम्प्युटरमै गर्नुपर्ने हुन्छ र यसको समय भनेको 25 मिनट हुन्छ भने इन्टरभ्यू चाहिँ 40 मार्क्सको हुन्छ र यो चाहिँ ओरल्ली तपाईहरुले एटेम्प्ट गर्नुपर्ने हुन्छ। यानि कि तपाईहरुले फर्स्ट पेपरमा पास भएपछि सेकेन्ड पेपर, सेकेन्ड पेपरमा पास भएपछि थर्ड फेज अथवा लास्ट फेजमा चाहिँ तपाईहरु बस्न पाउनुहुनेछ। र मैले यो सम्पूर्ण कुराहरू चाहिँ पढ्न चाहिनँ, यहाँबाट तपाईहरुलाई इम्पोर्टेन्ट नोटिसहरूमा चाहिँ तपाईहरुलाई भन्न चाहन्छु। माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। यानि कि तपाईहरुलाई first paper, second paper, third paper सम्पूर्णको विषयहरू चाहिँ एउटै हुन्छ, चाहे तपाईहरु चाहिँ प्रशासनमा हुनुहोस् अथवा लेखामा हुनुहोस् अथवा राजस्वमा, जुनसुकै सेवामा तपाईहरुले अप्लाई गर्नुभएको भए पनि विषयवस्तु चाहिँ तपाईहरुको एउटै नै हुनेछ। र परीक्षा, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा अंग्रेजी शब्द कोष्ठभित्र राखेर समेत प्रयोग गर्न सकिनेछ। यानि कि तपाईहरुलाई क्वेसन चाहिँ नेपालीमा हुन्छ मेनली, यदि त्यसलाई चाहिँ इलाबोरेट गर्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा पनि तपाईहरुलाई दिन सकिएको हुन्छ। र लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुनेछ। तपाईहरुले रिटन इक्जाममा चाहिँ जुनसुकै ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ, नेपाली, इङ्ग्लिस अथवा दुईटै। र वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यानि कि तपाईहरुलाई नेगेटिभ मार्किङ हुन्छ भनेको मतलब तपाईहरुले रङ एन्सर दिनुभयो भने फर्स्ट पेपरमा जुन मल्टिपल चोइस क्वेसन छ त्यसमा रङ एन्सर दिनुभयो भने चाहिँ एउटा क्वेसनको 20% मार्क्स चाहिँ काटिनेछ, यानि कि 2 मार्क्सको 20% चाहिँ क्वेसन मार्क्स काटिनेछ यदि तपाईहरुले चाहिँ रङ एन्सर दिनुभयो भने। यदि तपाईहरुले उत्तरै दिनु भएन भने त्यसको अङ्क चाहिँ कट्टा गरिने छैन। र तपाईहरु सम्पूर्णलाई थाहा छँदैछ, यसमा तपाईहरुलाई क्यालकुलेटर प्रयोग गर्न पाइने छैन, बिल्कुलै तपाईहरुको दिमाग प्रयोग गर्नुपर्ने हुनेछ भने अर्को चाहिँ विषयगत जुन तपाईको सेकेन्ड पेपर र थर्ड पेपर हुन्छ त्यसको लागि चाहिँ छुट्टै छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्, यानि कि त्यहाँ चाहिँ खण्ड छुट्याइएको हुन्छ, खण्ड क, खण्ड ख, खण्ड ग भनेर त्यसरी चाहिँ छुट्याइएको हुन्छ, खण्ड खण्ड, र छुट्टै छुट्टै खण्डको लागि चाहिँ छुट्टै छुट्टै पेपरहरू चाहिँ तपाईहरुले एन्सर सिटमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ। यानि कि खण्ड ख को लागि एउटा एन्सर सिट, खण्ड ख को लागि अर्को एन्सर सिटमा चाहिँ तपाईहरुले एन्सर लेख्नुपर्ने हुन्छ। यदि तपाईहरुले एउटै खण्डमा अथवा एउटै पेपरमा दुईटै खण्डको एन्सर दिनुभयो भने चाहिँ तपाईहरुको प्रश्नपत्र अथवा तपाईहरुको उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ। र यो चाहिँ बिल्कुलै अपडेटेड सिलेबस रहेको छ, यहाँ तपाईहरुलाई दिएको पनि छ, पाठ्यक्रम लागू मिति भनेर भनिएको छ, जुन चाहिँ 2078 5/7 यानि कि भदौ 7बाट यो चाहिँ लागू भएको हो। एकदमै अपडेटेड सिलेबस रहेको छ। र अब हामी चाहिँ जीके अन्तर्गत र बेसिक अफिस स्किल टेस्ट अन्तर्गत के के पढ्ने, कुन कुन विषय पढ्ने, कुन कुन च्याप्टर पढ्ने भन्ने बारेमा चाहिँ म भन्न गइरहेको छु। विशेष गरी सामान्य ज्ञान यानि कि जीकेबाट तपाईहरुलाई चाहिँ 60 मार्क्सको क्वेसन चाहिँ सोध्दछ फर्स्ट पेपरमा, र यसमा तपाईहरुलाई 30वटा क्वेसन चाहिँ सोधिनेछ र बाँकी चाहिँ 20वटा क्वेसन अर्को भागमा सोधिनेछ फर्स्ट पेपरमा। जीके अन्तर्गत तपाईहरुले सौर्यमण्डल र भूगोल बारेमा चाहिँ जानकारी लिनुपर्ने हुनेछ भने सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, त्यस्तै विश्वको भूगोलमा पनि तपाईहरुले विश्वमा रहेका महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु अन्तर्गत तपाईहरुले जान्नुपर्ने हुन्छ भने नेपालको भूगोल बारेमा पनि जान्नु एकदमै जरुरी रहेको छ। नेपालको भूगोल अन्तर्गत तपाईहरुले नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा सम्बन्धी चाहिँ जान्नुपर्ने हुन्छ। प्राकृतिक सम्पदा अन्तर्गत पनि जलस्रोत, जल, जीवजन्तु, वनस्पति, माटो र खनिज पदार्थ जान्नुपर्ने हुन्छ। र अर्को च्याप्टर युनिट 2 मा रहेको छ इतिहास। इतिहास अन्तर्गत विश्वको र नेपालको दुईटै इतिहास तपाईहरुले जान्नुपर्ने हुन्छ। विश्वको इतिहास अन्तर्गत औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, रुसी अथवा अक्टोबर क्रान्ति, रुसी क्रान्तिलाई नै अक्टोबर क्रान्ति भनिन्छ, प्रथम र द्वितीय विश्वयुद्ध, घटना, कारण र परिणामहरू। यानि कि प्रथम र द्वितीय विश्वयुद्धको घटना, किन यो घटना घट्यो, यसको कारण के थियो र परिणामहरू चाहिँ के के रहे त्यसको बारेमा रहेको छ भने अर्को चाहिँ नेपालको इतिहास सम्बन्धी रहेको छ। नेपालको इतिहासमा प्राचीन कालदेखि अहिलेसम्मको, प्राचीन कालदेखि हालसम्म जान्नुपर्ने हुन्छ। त्यस अन्तर्गतमा प्राचीन कालमा पनि किराँतकाल, लिच्छवीकाल र मध्यकाल सम्बन्धी तपाईहरुले जान्नुपर्ने हुन्छ र यिनीहरूको सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाको बारेमा जान्नुपर्ने हुन्छ भने आधुनिक इतिहास अन्तर्गत नेपालको एकीकरणदेखि अहिलेसम्मको समयको सम्पूर्ण राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाबारे जान्नुपर्ने हुन्छ। र अर्को नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति अन्तर्गत तपाईहरुलाई क्वेसन सोधिनेछ र यसमा चाहिँ तपाईले नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, संगीत, सांस्कृतिक सम्पदाको बारेमा जान्नुपर्ने हुन्छ भने अर्को चाहिँ आर्थिक परिसूचकहरू रहेका छन्। आर्थिक परिसूचक अन्तर्गत पनि आर्थिक वृद्धि, कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग रहेका छन् भने अर्को चाहिँ आर्थिक अवस्था सम्बन्धी जानकारी तपाईहरुले लिनुपर्ने हुन्छ। आर्थिक अवस्थामा पनि विशेष गरी कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना रहेका छन् भने अर्को चाहिँ नेपालको शासन पद्धति र सरकारको बारेमा, जस अन्तर्गत संविधान, संघीय शासन प्रणाली र राजनीतिक अवस्था रहेका छन्। यो जति पनि मैले च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 अथवा युनिट 1, युनिट 2, युनिट 3 अन्तर्गतको टपिकहरू भनिरहेको छु। युनिट 1बाट तपाईहरुलाई 6वटा क्वेसन सोधिनेछ। जम्मा जम्मी 12 मार्क्स तपाईहरुले प्राप्त गर्नुहुनेछ यदि तपाईहरुले चाहिँ करेक्ट एन्सर दिनुभयो भने। र इतिहास सम्बन्धी पनि तपाईहरुलाई 6वटा नै र नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिबाट पनि 6वटा नै क्वेसन सोधिनेछ र जम्मा जम्मी अहिलेसम्म हामीले चाहिँ 18 मार्क्सको चाहिँ मैले तपाईहरुलाई भनिसकेँ। अब बाँकी रहेको भागमा म जाँदैछु र अब रहेको छ टपिक अथवा युनिट विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण सम्बन्धी रहेको छ। यसमा पनि तपाईहरुलाई 6वटा क्वेसन सोधिनेछ र यस अन्तर्गत तपाईहरुको च्याप्टर भनेको मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार सम्बन्धी जानकारी, जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी रहेको छ भने अर्को चाहिँ पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, शहरीकरण र बसोबास यानि कि बसाई सराईको बारेमा चाहिँ तपाईहरुले जानकारी लिनुपर्ने हुनेछ। र युनिट 5 मा अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू अन्तर्गत रहेका छन्। यसमा पनि तपाईहरुलाई 6वटा क्वेसन सोधिनेछ र अन्तर्राष्ट्रिय सम्बन्धी तपाईहरुले विशेष गरी सङ्घ संस्था चाहिँ जान्नुपर्ने हुन्छ। त्यसमा पनि संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठनको बारेमा जान्नुपर्ने हुन्छ। क्षेत्रीय सङ्गठनमा SAARC, BIMSTEC, ASEAN, European Union सम्बन्धी चाहिँ जानकारी लिनुपर्ने हुनेछ भने अर्को चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, ज्ञान विज्ञानको क्षेत्रका नवीनतम विषय सम्बन्धी जानकारी रहेको छ भने तपाईहरुले देख्नुभयो सम्पूर्ण यो 5वटा युनिट रहेको छ। जीकेमा चाहिँ हरेक युनिटबाट तपाईहरुलाई 6-6वटा क्वेसन सोधिनेछ र जम्मा जम्मी 30वटा क्वेसन सोधिनेछ। अब चाहिँ हामी खण्ड बी, फर्स्ट पेपरको खण्ड बी अन्तर्गत जाँदैछौँ। आधारभूत कार्यालय सिप परीक्षण अन्तर्गत रहेको छ। यसमा चाहिँ तपाईहरुलाई विशेष गरी 20वटा क्वेसन सोधिनेछ र प्रत्येक क्वेसनको 2 अङ्क चाहिँ अङ्कवार रहेको छ भने जम्मा जम्मी 40 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ बेसिक अफिस स्किल टेस्टबाट। यसमा तपाईहरुलाई रुजु गर्ने यानि कि भेरिफिकेसन टेस्ट सम्बन्धी क्वेसन सोधिनेछ। यस परीक्षणमा तथ्याङ्क, संख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुने। र अर्को च्याप्टर रहेको छ खाली स्थान वा क्रम पूरा गर्ने यानि कि कम्प्लिसनको बारेमा रहेको छ। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा खाली स्थान, क्रम, ढाँचा वा मेट्रिक्स पूरा गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। यसमा चाहिँ तपाईहरुलाई आइक्यू को क्वेसन सोधिनेछ भने अर्को चाहिँ वर्गीकरण गर्ने क्लासिफिकेसनको बारेमा रहेको छ। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा वर्गीकरण गर्ने वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। कम्प्लिटली क्लासिफिकेसनको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ अथवा त्यो क्लासिफाई गर्ने क्वेसनहरू चाहिँ सोधिनेछ भने अर्को चाहिँ एनालोगी अन्तर्गत रहेको छ, जस अन्तर्गत सम्बन्ध परीक्षण रहेको छ नेपालीमा भन्नुपर्दाखेरि। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा सम्बन्ध पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछ, यानि कि तपाईहरुलाई चाहिँ के रिलेसन रहेको छ त्यो चित्रहरूमा भनेर चाहिँ क्वेसन सोधिनेछ। अर्को भनेको निर्देशन अनुसरण गर्ने यानि कि फलो the instruction भनेर रहेको छ।
यस परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु अनुसरण गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। र अर्को संख्यात्मक चातुर्यता परीक्षण यानि कि न्युमेरिकल रिजनिङ टेस्ट रहेको छ। यस अन्तर्गत परीक्षणमा सामान्य अङ्कगणितीय क्रिया सम्बन्धी प्रश्नहरू चाहिँ समावेश हुनेछन् भनिएको छ भने अर्को चाहिँ कोडिङ र भिडान परीक्षण भनेको छ, यानि कि कोडिङ र म्याचिङ टेस्ट भनिएको छ, जस अन्तर्गत तपाईहरूलाई शाब्दिक वा संख्यात्मक विवरणको कोडिङ र भिडान सम्बन्धी चाहिँ प्रश्नहरू समावेश हुनेछन् भने अर्को चाहिँ एनालाइटिक रिजनिङ टेस्ट रहेको छ, एनालाइटिकल रिजनिङ टेस्ट रहेको छ, जस अन्तर्गत शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक किसिमका विश्लेषणात्मक तार्किकता सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्, यानि कि विश्लेषणात्मक तार्किक परीक्षण तपाईहरूलाई लिइनेछ। अर्को भनेको डिरेक्सन र डिस्टान्स सेन्स टेस्ट रहेको छ, नेपालीमा दिशा र दूरी ज्ञान परीक्षण भनिन्छ र यसमा चाहिँ तपाईहरूलाई दिशा र दूरी पत्ता लगाउने किसिमका प्रश्नहरू चाहिँ सोधिनेछन् भने यो चाहिँ खण्ड ख अन्तर्गत रहेको छ फर्स्ट पेपरको, जस अन्तर्गत तपाईहरूलाई 40 मार्क्स सोधिनेछ। मैले अघि पनि भनिसकेँ। यसमा युनिट 1, युनिट 2, युनिट 3, युनिट 4 जुन फर्स्ट सामान्य ज्ञानको मैले भने त्यसबाट सबै च्याप्टरबाट 6-6वटा क्वेसन सोधिनेछ, जम्मा जम्मी 30वटा क्वेसन सोधिनेछ भने आधारभूत कार्यालय सिप परीक्षणबाट 40वटा यानि कि 20वटा क्वेसन 40 मार्कको क्वेसन चाहिँ सोधिनेछ। र यहाँ सम्पूर्णलाई थाहा छ आधारभूत कार्यालय सिप परीक्षण जुन मैले अघि खण्ड ख भने फर्स्ट पेपरको, त्यसमा चाहिँ तपाईँहरूले एकदमै टाइम छिटोभन्दा छिटो एन्सर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि जम्मा जम्मी तपाईँहरूलाई 50वटा क्वेसन 45 मिनटमा चाहिँ सक्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ एकदमै ऱ्यापिडली एन्सर चाहिँ दिनुहोला र एकदमै यसको लागि चाहिँ प्र्याक्टिस गर्नुहोला भन्दै आज मैले फोर्थ लेभलको जुन लुम्बिनी प्रदेशमा सोधिने क्वेसनको सिलेबस चाहिँ यहाँहरूलाई मैले यस भिडियो मार्फत जानकारी दिएँ। यदि तपाईहरूलाई चाहिँ यो भिडियो मन पर्यो र सेकेन्ड पेपर र थर्ड पेपरको बारेमा जुन यो फोर्थ लेभलको म नेक्स्ट भिडियोमा तपाईहरूलाई जानकारी दिनेछु, किन भन्दाखेरि यो भिडियो लामो भइसकेको छ भन्दै यदि तपाईहरूलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।